ब्रेकपछि उज्यालो प्रदेशमा स्वागत छ। संघीय सरकारसँग कोरोना संक्रमितहरूको निशुल्क उपचार गर्ने सम्झौता गरेको विराटनगरका नोबेल शिक्षण अस्पताल र विराट मेडिकल कलेजले अनावश्यक शुल्क लिए पनि सम्बन्धित निकायले कारबाही नगरेको पीडित बिरामीहरूले गुनासो गरेका छन्। संघीय सरकारले कोरोनाको सामान्य बिरामीको उपचार व्यवस्थापन गरे बापत दैनिक 3500, अक्सिजन बेडको 7000 र भेन्टिलेटर प्रयोग गरे बापत दैनिक 15,000 रुपियाँ अनुदान दिने निजी अस्पतालहरूसँग सम्झौता गरेको छ। सम्झौता विपरीत बिरामीसँग धरौटी समेत लिएर निजी अस्पतालहरूले कोरोना संक्रमितको उपचार गरिरहेको समाचार आएपछि जेठ 18 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 7 दिनभित्र सरकारी, निजी, सामुदायिक र सरकारी अस्पतालहरूलाई कोरोना उपचारको खर्च सार्वजनिक गर्न आग्रह गरेको छ। विराटनगर महानगरपालिका वडा नम्बर 12 मा बस्दै आउनुभएकी महेन्द्र मोरङ क्याम्पसकी कर्मचारी नमिता निरौलाले कोरोनाको निशुल्क उपचार हुन्छ भन्ने थाहा पाएर विराटनगर स्थित नोबल मेडिकल कलेजमा भर्ना हुनुभएको थियो। तर कोरोनाको उपचारपछि फार्मेसी औषधिको 30,596 रुपियाँ र पिपिईको 60,715 रुपियाँको बिल थमाएपछि पनि छाँगाबाट खसे जस्तै हुनुभयो। 14 दिन नोबलमा उपचार गराए बापत करिब 1,09,000 रुपियाँ खर्च भएको र विभिन्न बहानामा अस्पतालले सामान किन्न लगाएर ठगी गरेको निरौलाको गुनासो छ।
ग्लोभ्स एक बट्टा लेख्नुभएको छ, अरूले 6 जोडी र 4 जोडी ल्याएका छन्। मैले के त्यो दुश्मनी नाप्न, दुश्मनी मोल्न र यस्तो बेइज्जती गर्न म गएको थिइनँ सर। अरू पनि हस्पिटल थिएँ। म जतिखेर गएँ 14 गतेको दिनमा विराटनगरमा भरिएका थिएनन् हस्पिटलहरू, सबै खाली थिए। म त्यो हस्पिटलमा जाँदा नि 7औँ हो, त्यसको भोलिपल्ट 1 गतेदेखि सबै भरियो। 60 जोडी पिपी दिनको लिएर के गर्छ? 60 जोडी लिएको छ भने सरकारलाई देखाउँदो हो अथवा केही नियममा त होला नि, भन्नु पर्यो नि। सानो कुरा होइन, 60 जोडी कसले लाउँछ? जम्मा दुईवटा नर्स खट्छ, बिहान 8 घन्टा अर्को 8 घन्टा गरेर दुईवटा नर्स दुईवटा डाक्टर, पुलिस आए जस्तो उहाँ यहाँ के छ सन्छ के छ सन्छ त्यति बोल्छ, केही बोल्दैन, न छुन्छ न केही गर्छ, ऊ हिँडिहाल्छ। अनि किन लेख्यो यो कागजमा? लेखे बाबा 2 जोडी पिपी उसले कहाँनिर लाउँछ?
निजी अस्पतालहरूले कोरोना संक्रमितहरूको निशुल्क उपचार गरे बापत सङ्घीय सरकारबाट प्रतिदिन सामान्य बिरामीको 3500, अक्सिजन बेडको 7000 र भेन्टिलेटर प्रयोग गरे बापत 15,000 रुपियाँ अनुदान पाउने सम्झौता गरेका छन्। सङ्घीय सरकारसँग निशुल्क उपचार गराउने सम्झौता गरेको नोबल शिक्षण अस्पतालले त्यहाँ उपचाररत सबै कोरोनाका बिरामीहरूलाई दैनिक 2वटा पिपिई सेट, मास्क, ग्लोभ्स र औषधि बापत करिब 9,000 रुपियाँ खर्च गराउने गरेको बिरामीका आफन्तहरूले बताएका छन्।
यहाँ चाहिँ अब औषधि मूल्यको पुरै पैसा लागेको छ, पिसिआरको पैसा लागेको छ, अनि अब अर्को त यो बेड सेटको चाहिँ लागेको छैन, बेडको चाहिँ लाग्दैन भन्नुभएको छ, अब लाग्दैन त होला नि। 11 दिनमा थुप्रै खर्च भयो हजुर, त्यो पिपीलाई नै थुप्रो पर्दो रहेछ, 6,000 दुईवटा दुईवटा भनेको छ, 6,000को पिपी नै लागेको छ, 3-3 हजार लिन्छ।
3-3 हजार रुपियाँ लिन्छ पिपीको।
सम्झौता अनुसार नै आफूहरूले औषधि लगायतका अन्य सामग्री किनाउने गरेको नोबेल शिक्षण अस्पतालका प्रबन्धक नारायण दाहालले हाकाहाकी स्वीकार्नुभयो। उहाँले औषधि र पिपिई बाहेकका मात्र अस्पतालले बेहोर्ने गरी सरकारसँग सम्झौता गरेको बताउनुभयो।
त्यसभित्र बेड चार्ज पऱ्यो, खाना पऱ्यो, होइन, डाक्टरको राउन्ड चार्ज परेन, त्यो पनि फ्री भयो। खालि उहाँहरूले किन्नुपर्ने भनेको औषधि मात्रै। पिपी त हामी एकजनालाई दुईवटा किनाउँछौँ।
नोबेल शिक्षण अस्पतालले बिरामीहरूलाई पिपिई लगायतका सामग्री र औषधि किन्न लगाउने गरिरहेको बेला सङ्घीय सरकारसँग निशुल्क उपचार गर्ने सम्झौता गरेको विराट शिक्षण अस्पतालले पनि सरकारले दिने अनुदान बाहेकको रकम बिरामीहरूबाट लिने गरेको कोरोना अस्पतालका इन्चार्ज डाक्टर सुनिल देवकोटाले बताए।
जो पैसा लिन्छु नि, जो त्यसमा 4 टाइमको खाना, डाक्टर कन्सल्टेसन चार्ज, अक्सिजनहरू सबै मिलाएर 8,500 रुपियाँ हुन्छ नि। त्यसमा हामीलाई सरकारले दिन्छ 3500, होइन, त्यो 3500 उसको माइनस हुन्छ। सरकारसँग हामी सम्झौता के भएको छ भने चाहिँ बेड चार्ज ठिक छ, खाना हाम्रो फ्री हुन्छ। अब उहाँको जाँच गर्नु पऱ्यो, आज सिटी स्क्यान गर्नु पऱ्यो भनेर त्यसको चार्ज त सरकारले दिँदैन हामीलाई, त्यो क्लेम पनि हुँदैन, त्यसको पैसा तिर्नुपर्छ। मेडिसिनमा के छ, कम्प्लिट 3-4वटा मेडिसिन सेलेक्टेड छ, त्यसको पैसा सरकारले दिन्छ, बाँकी सबैको पैसा पेसेन्टले तिर्नुपर्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग निजी अस्पतालहरूले गरेको सम्झौताबाट स्पष्ट रूपमा बिरामीसँग थप रकम लिन नपाउने उल्लेख छ। सम्झौतामा बिरामीले क्याबिन सुविधा लिएमा बुँदा नम्बर 3 मा तोकिएको दर रेटमा अधिकतम 50% थप रकम भने लिन पाउने उल्लेख छ। सरकारसँग निशुल्क उपचार गर्ने भनेर सम्झौता गरेका निजी अस्पतालहरूले अनावश्यक शुल्क लिएको र औषधि तथा विभिन्न सामग्री किन्न लगाउने गरेको बिरामीहरूले जिल्ला प्रशासन कार्यालय मोरङमा गुनासो गरेका छन्। केही बिरामीले उजुरी नै दिएको भए पनि जिल्ला प्रशासन कार्यालय मोरङले भने अहिलेसम्म न त अनुगमन नै गरेको छ न त छानबिन नै गरेको छ। मोरङका प्रमुख जिल्ला अधिकारी कोशरी निरौलाले कोरोना उपचारमा निजी अस्पतालहरूले ठगी गरेको गुनासो आएकाले चाँडै नै छानबिन गरेर कारबाही गर्ने बताउनुभयो।
केही पैसा लिएको छैन, तर व्यक्तिलाई चाहिँ थप चार्जहरू जस्तै भने नि पिपी लगाएको भनेर चाहिँ चार्ज त्यो सबै त्यसमै जुन शुल्क तोकेको छ त्यो सबै त्यसैमा राखेको शुल्क हो। पिपी लगायतको अथवा औषधिको सबै जति चलाइन्छ ती सबै कुराहरू चाहिँ त्यसैमा इन्क्लुड हुनुपर्ने हो, तर त्योभन्दा बाहिर रहेर गरिएको छ भन्ने चाहिँ आएको छ। त्यसको बारेमा हामी थप बुझ्छौँ। अनुगमन टिम बनाउने भनेको छौँ, टिम बनाएर गर्छौँ। अब त्यो जिल्ला स्वास्थ्य कार्यालयको प्रमुख आफै पनि सङ्क्रमित हुनुभएको छ, अब उहाँ लगायतको टिमहरू तयार गर्नुपर्ने हो। त्यो सबै गर्नलाई उहाँ निको भएपछि अथवा उहाँकै कोही कर्मचारीको उसमा चाहिँ हामी अनुगमन गर्छौँ। बाट कारवाही गरे पनि हुन्छ, अन्यबाट कारवाही गरे पनि हुन्छ, नियम गर्न सकिन्छ। उपभोक्ता संरक्षण ऐन अन्तर्गत कारवाही गरे पनि हुन्छ, गर्नलाई त्यो समस्या केही भएन। अथवा त्यस पछाडि अब सङ्क्रामक रोग ऐनले त ठुलो कारवाही केही गरेको छैन, अथवा चाहिँ सम्झौता गर्ने निकाय स्वास्थ्य मन्त्रालयलाई कारवाहीका लागि लेखी पठाउने अथवा उसले चाहिँ धरोटी अथवा उनले जसले रिइम्बर्समेन्ट गर्नुपर्ने हुन्छ त्यो अवस्थामा त्यस सम्बन्धित निकायले त्यही अनुसारको चाहिँ रिइम्बर्समेन्ट रोक्ने अथवा चाहिँ अन्य कारवाही गर्न सक्छ।
निजी अस्पतालहरूले कोरोना संक्रमितहरूको उपचारमा अनावश्यक शुल्क लिइरहेको बेला प्रदेश सरकारले सञ्चालन गरेको कोरोना विशेष उपचार केन्द्रमा उपचार गराइरहेका बिरामीहरूले भने कुनै शुल्क तिर्नु परेको छैन। उनीहरूले उपचार, औषधि र खाना निशुल्क पाइरहेका छन्। निजी अस्पतालहरूले निशुल्क भनेर आफूहरूलाई ठगेको कोरोना संक्रमितहरूको आरोप छ। उनीहरूले उपचारमा पैसा नै लाग्ने भए आफूहरूलाई जानकारी दिनुपर्ने र उपचारमा यो सामान बिरामीले नै किन्नुपर्ने सार्वजनिक रूपमा उल्लेख गर्न आग्रह गरेका छन्।
त्यो लिनु पर्थ्यो भने सर होर्डिङ बोर्ड राखेर सबैजनालाई सार्वजनिक रूपमा लुकेर होइन त्यत्तिकै लिनु पर्थ्यो नि। यति लिन्छ भन्दा म जान्थेँ जान्न थिएँ, मेरो गार्जेनसँग नि कुरा हुन्थ्यो। यो हामीलाई केही पनि थाहा छैन, यो पठाउनेले पनि गरेन, नारायण दालले पनि यस्तो लाग्दैछ भनेर भनेन। तर जो बोल्नेवाला थियो तल दिन्न के गर्छस् भन्दै धम्क्याउनेहरूले तिन चारजनाले यसरी गरे। अनि अब मेरो त्यहाँ धम्क्याउने नि त्यस्तो थिएन, केही जानकारी नै थिएन। जानकारी भएको भए म सबै थोक व्यवस्था गर्थेँ, केही जानकारी थिएन। जानकारी बिना एकैचोटि 16 गते मात्रै मलाई यो थाहा भएर उसले लिने हो भने सार्वजनिक रूपमा लिनु पर्यो नि।
नेपाल मेडिकल एसोसिएसन कोशी अञ्चल शाखा अध्यक्ष डाक्टर फरवार्ड सिलवालले निजी अस्पतालहरूले कोरोना संक्रमितहरूलाई दैनिक 2वटा पिपी लगायतका सामग्री किन्न लगाउनु गलत भएको टिप्पणी गर्नुभयो। उहाँले निजी अस्पतालहरूले सरकारसँग निशुल्क सम्झौता गर्न नहुने र सम्झौता अनुसार अनुदान रकम कम भए थप रकम बिरामीसँग भन्दा सरकारसँग माग्नुपर्ने जिकिर गर्नुभयो।
बरु सम्झौता नगरे पनि हुन्थ्यो, त्यो पनि ठिक छ। सम्झौता नगरिकन सिधै निजीले निजी तरिकाले नै चलाउनु पर्यो, सरकारले आफ्नो डेभलप गर्नु पर्यो होइन। भनेको अब जोसँग पैसा तिरेर उपचार गर्ने क्षमता छ उनीहरू निजीमा जान्छन्, जोसँग छैन उनीहरू सरकारी निकायमा जान्छन्। जस्तो अब कोशी कोभिड बनाएको छ होइन, लगभग 100 बेडको छ त्यो भने अर्को कोशी अञ्चल अस्पतालले सुरु गर्न लागेको छ। त्यो गभर्मेन्टको पार्ट चाहिँ दह्रो भयो भने त यो कुरा त आउँदै आउँदैन नि। यो अब जनतालाई अप्ठ्यारो पऱ्यो भन्ने कुरा त आउँदै आउँदैन। गभर्मेन्ट दह्रो हुने बित्तिकै त जनताले सुख पायो नि त यतातिर।
कोरोना संक्रमितहरू अहिले एकातिर रोगको मारमा परेका छन् भने अर्कोतिर निजी अस्पतालहरूको ठगीको मारमा परेका छन्। उनीहरूलाई त्योभन्दा पनि निशुल्क उपचारका नाममा ठगी गरिएकामा बढी चिन्ता र गुनासो छ। निशुल्क उपचार नभनिएको भए धेरै कोरोना संक्रमित बिरामीहरू नोबेल शिक्षण अस्पताल वा विराट मेडिकल कलेजमा उपचारका लागि जाँदै जाँदैनथे। पैसा हुने वा धनी बिरामीहरूको उपचार थलो मात्र बन्ने थियो। यी निजी अस्पतालहरू एकातिर निशुल्क उपचार भनेर वाहवाही लुट्न खोज्ने र अर्कोतिर विभिन्न बहानामा सामान किनाएर कोरोनाका बिरामी ठगिरहँदा समेत सरकार भने निरीह देखिएको छ। सङ्घीय सरकारले मात्र कारबाही गर्न सक्ने यी अस्पतालहरूमा अहिलेसम्म सम्बन्धित निकायबाट अनुगमन र निरीक्षण समेत हुन नसक्नु शङ्कास्पद देखिएको छ। दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।